कुनै पनि प्रणाली सुरुमै पर्फेक्ट, अहिले यस्तो 16 घन्टा उडेर यहाँबाट वहाँ पुग्छ, ब्याङ्ककबाट वहाँ पुग्छ, सियोलबाट वहाँ पुग्छ, अमेरिकाको न्युयोर्क वासिङटन पुग्छ, 15-16 घन्टा उड्छन् प्लेनहरू, आरामसँग 300-400 मान्छे बोकेर, तिनका लगेज ब्यागेज सब बोकेर ढुक्कसँगले आकाशमा। मान्छे यति विश्वास गर्छन् कि मस्त निदाइरहेको हुन्छ, गुरु गुरु निदाएको हुन्छ आकाशमा, 16 घन्टा उड्दाखेरि निदाइराखेको हुन्छ। त्यति ढुक्कको यात्रा छ। अनि 1903मा प्लेन बनाउन सुरु गर्दाखेरि त्यस्तै ढुक्कको यात्रा, त्यस्तै परिपक्व प्लेन थिए र सुरु सुरुमा। पहिलो विश्वयुद्धमा त प्लेनको त साह्रै अभाव थियो नि त। दोस्रो विश्वमा आइपुग्दा अलिक B-52 जस्ता बने, कमसेकम जापान लगेर बम खसाउन सक्नेसम्म भए। अब अहिले आइपुग्दाखेरि त कहाँ कहाँ हामी अर्बिटभरि, पृथ्वीको वरिपरि सेटेलाइटै सेटेलाइटले, अब त तराईतिरका सघन बजारहरू हुन्छ नि, त्यहाँ मान्छे ठोकिए जस्तै सेटेलाइट ठोकिएलान् भनेर त्यस्तो स्थिति भइसक्यो, सेटेलाइटै सेटेलाइट। त्यो जमानामा हामी छौँ। त्यसकारण कुनै पनि चिज सुरु हुँदाखेरि, गणतन्त्रात्मक प्रणाली सुरु हुँदाखेरि अहिले केही विकृतिहरू फेरि पनि कायम छन्, तर यिनलाई हटाउनुपर्छ र राम्रो परिपाटी ल्याउनुपर्छ। यस पुस्तकले राम्रो परिपाटीतर्फका हाम्रो यात्रा र प्रयासहरूलाई बल दिनका लागि कुन कुन समयमा कस्तो थियो, कस्तो कहिले कहिले निर्वाचन भए, कसरी निर्वाचन भए, कस्ता निर्वाचन भए आदि कुराहरूको नालीबेली, त्यसले जनअभिमत कस्तो ल्याए भन्ने कुरा र निसन्देह मानव जातिले समाज व्यवस्थापनको सन्दर्भमा अनुसन्धान गरेका, खोज गरेका सबभन्दा महत्त्वपूर्ण दुईटा कुरा, एउटा पोलिटिक्स, अर्को पोलिटिकल पार्टिज। मतभेदलाई हामीले अनौठो मान्नै हुन्न। मतभेद सामान्य कुरा हो। मतभेद कसरी प्रकट हुन्छ, कुन सीमामा प्रकट हुन्छ, कुन विधिबाट प्रकट हुन्छ, कुन हदसम्म प्रकट हुन्छ, मुख्य कुरा त्यो हो। डेमोक्रेसीले आफ्ना मतभेद प्रकट गर्ने सीमाहरू, मतभेद खेल्ने सीमाहरू तोकेका छ। मतभेद स्वीकार्ने र मतभेद प्रकट हुन दिने र ती खेल्न दिने सीमाहरू तोकेको व्यवस्था डेमोक्रेसी भयो। त्यसलाई नमान्ने एनार्किजम हो। त्यसबाट पछाडि फर्किन खोज्ने त्यो पश्चगामी, प्रतिगामी, उल्टोबाटो हिड्न खोज्नेहरू भयो। अहिले पनि नेपालमा पश्चगामी तत्त्वहरू, उल्टोबाटो हिड्न खोज्नेहरू, इतिहासको पाङ्रा फेरि पछाडि फर्काउन खोज्नेहरू र डेमोक्रेसी भित्रका अथवा मतभेद नसहने या मतभेद सहने नाउँमा फेरि मतभेदका नाउँमा सामाजिक स्थिति, मूल्य, मान्यता, मर्यादा ती केही मान्न नपर्ने एउटा झुट बेइमानीको प्रचार गर्नुपर्ने यस्ता कुराहरू चाहिँ नै फैलिएका छन्। त्यसकारण यी कुराहरूलाई हामीले पहिलो कुरा जनचेतना मार्फत यस्ता कुराहरूलाई चाहिँ संयम पार्नुपर्दछ। जनचेतना मार्फत